हाम्रो देश नेपाल, संसारमै राम्रो छ हाम्रो देश नेपाल, हेर्दैमा स्वर्ग झैँ लाग्ने मेरो देश नेपाल, हेर्दैमा स्वर्ग झैँ लाग्ने मेरो देश नेपाल। कलिला मुना हौँ हामी यो देश नेपालको, कलिला मुना हामी यो देश नेपालको, मुहार फेर्ने जिम्मा हामी सबैको, मुहार फेर्ने जिम्मा हामी सबैको। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई आजको यस भर्चुअल कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरूको लागि मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला विषय अन्तर्गत एकाइ 4 नागरिक चेतना अन्तर्गत पाठ 8 मा रहेको नगरपालिका भन्ने पाठको विषयमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, नगरपालिका भनेको के हो सुन्नुभएको छ होइन त? स्याबास, पक्कै सुन्नुभएको छ, किनभने हामीले अघिल्लो पाठमा स्थानीय तह भनेका गाउँपालिका, नगरपालिका र जिल्ला सभा हुन् भनेर थाहा पाइसकेका छौँ। हो, जसरी गाउँपालिका स्थानीय तहमध्ये एक हो भनेर हामीले अध्ययन गरेका थियौँ, त्यस्तै गरी हामी यो पाठमा नगरपालिका पनि हाम्रो स्थानीय तहमध्ये एक हो भनेर छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईँहरू पनि पाठ्यपुस्तक, कापी, कलम लिएर यो कक्षाभरि मसँगै बस्नुहोस् है त। ल, अब सबैभन्दा पहिले म भाइ बहिनीहरूलाई एउटा नक्सा देखाउँछु। ल हेर्नुहोस् त, यो के हो? स्याबास, अब भाइ बहिनीहरूले चिनिसक्नु भएको छ, यो नगरपालिकाको नक्सा हो। ल हेर्नुहोस्, यो त कुनै एउटा नगरपालिकाको मात्र नक्सा हो। यहाँ पढ्नुहोस् त के छ? भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका। ल हेर्नुहोस्, भक्तपुर जिल्लामा पर्ने यो एउटा चाँगुनारायण नगरपालिका हो। भाइ बहिनीहरू, यस्तै तपाईँहरूको आफ्नो गाउँपालिका या नगरपालिकाको पनि नक्सा हुन सक्छ है। अब एकछिन हेरौँ है त भाइ बहिनीहरू, यो मैले अहिले तपाईँहरूलाई देखाएको यो के हो चिन्नुहोस् त। स्याबास, किन नचिन्नु है, यो त हाम्रो देश नेपालको नक्सा हो। ल अब एकछिन हेर्नुहोस् है त। ल हेर्नुहोस् त, हाम्रो देश नेपालमा 3 तहका सरकार छन् भाइ बहिनीहरू। यो भाइ बहिनीहरूले जान्नै पर्ने हुन्छ। अहिले हाम्रो देश नेपालमा 3 तहका सरकार रहेका छन्। एउटा केन्द्रीय सरकार, हेर्नुहोस् है, अर्को प्रदेश सरकार अनि अर्को स्थानीय सरकार। ल हेर्नुहोस्, अब यो केन्द्रीय सरकार भन्ने कहाँ हुन्छ त? केन्द्रमा हुन्छ। अनि यो प्रदेश सरकार चाहिँ यहाँ यो नेपालको नक्सामा हेर्नुहोस् त भाइ बहिनीहरू, 7वटा प्रदेश छ। यो त भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ है, हाम्रो देश नेपालमा 7वटा प्रदेश छन् भनेर। हो, त्यही 7वटै प्रदेशमा प्रदेश सरकार रहन्छन्। त्यस्तै गरी स्थानीय तहमा चाहिँ स्थानीय सरकार रहन्छ। हामीले स्थानीय तह के हो भन्ने त अघिल्लो पाठमा छलफल गरिसकेका छौँ। हो, अब स्थानीय सरकार अन्तर्गत हेर्नुहोस् है त के के पर्दो रहेछ। ल हेर्नुहोस् त, स्थानीय सरकार अन्तर्गत नगरपालिका र गाउँपालिका पर्दछन्। हामी यहाँ नगरपालिकाको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। अब हेर्नुहोस् है, नगरपालिका भनेको के हो, सबैभन्दा पहिला यसको बारेमा छलफल गरौँ है त। ल भाइ बहिनीहरूले अनुमान लगाउँदै गर्नुहोस् त, नगरपालिका भनेको के होला? हो, निश्चित जनसङ्ख्या, भौगोलिक अवस्थिति र सहरी पूर्वाधारको आधारमा स्थापना भएका स्थानीय तहलाई नगरपालिका भनिन्छ। ल हेर्नुहोस्, निश्चित जनसङ्ख्या तोकिएको हुन्छ, त्यस्तै भौगोलिक अवस्थिति पनि हुन्छ र सहरी पूर्वाधार हुनुपर्छ भाइ बहिनीहरू। नगरपालिकामा गाउँपालिकामा भन्दा यसमा अलिकति बढी पूर्वाधारहरू हुन्छन्। ल हेर्नुहोस् है त, यी नगरपालिका हुनको लागि सहरी पूर्वाधार भनेको थिएँ नि मैले अघि। ल हेर्नुहोस् त, बिजुली, खानेपानी, सञ्चार र सडक जस्ता सुविधाहरू नगरपालिका भएको ठाउँमा हुनुपर्छ। ल हेर्नुहोस्, यो के हो त?
यो एउटा नगरपालिकाको नक्सा हो भाइ बहिनीहरू। तपाईहरूले पनि यस्तै गरी आफ्नो एटलस बुकमा अथवा गुगलमा सर्च गरेर यो आफ्नो नगरपालिकाको नक्सा हेर्न सक्नुहुन्छ अनि त्यस्तै नक्सा बनाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यो कहाँको हो त? यो बनेपा नगरपालिका, काभ्रे पलाञ्चोक जिल्लामा पर्ने बनेपा नगरपालिकाको नक्सा हो भाइ बहिनीहरू। यस्तै गरी तपाईहरूले आफ्नो नगरपालिकाको नक्सा पनि हेर्नुहोस् है त। अब हेर्नुहोस्, हाम्रो देशमा नगरपालिका 3 प्रकारका छन्। अब गाउँपालिका चाहिँ गाउँपालिका मात्रै हो, तर नगरपालिकालाई 3 भागमा विभाजन गरिएको छ भाइ बहिनीहरू। ल हेर्नुहोस् है त, ती के के हुन् हामी छलफल गरौँ। ल हेर्नुहोस्, नगरपालिकाको प्रकार अनि नगरपालिकाको सङ्ख्या। जम्मा नगरपालिका त 293 हो भाइ बहिनीहरू, यो तिनटै जोड्दाखेरि त। तर नगरपालिका भनेर नेपाल सरकारले घोषणा गरेको 276वटा छन्। त्यस्तै गरी उपमहानगरपालिका 11वटा रहेका छन्। त्यस्तै गरी महानगरपालिका कतिवटा छन् त भाइ बहिनीहरू? 6वटा रहेका छन्। ल हेर्नुहोस्, हाम्रो देशमा नगरपालिकालाई 3 भागमा विभाजन गरिएको छ। अब भाइ बहिनीहरूलाई लाग्यो होला किन यसरी 3 भागमा विभाजन गरेको होला, गाउँपालिका जस्तै नगरपालिका पनि एउटै भए हुन्थ्यो नि जस्तो भाइ बहिनीहरूलाई लाग्यो होला। त्यस्तो होइन। नगरपालिकाभित्र भएको जनसङ्ख्या, सेवा सुविधा, विकास निर्माणको आधारमा चाहिँ नेपाल सरकारले यसरी नगरपालिकालाई छुट्याएको हो भाइ बहिनीहरू। म एकछिन भाइ बहिनीहरूलाई कुन नगरपालिका हुनको लागि कति कति जनसङ्ख्या चाहिँदो रहेछ त्यो देखाउँछु है त। ल हेर्नुहोस् त, नगरपालिका हुनको लागि कति जनसङ्ख्या चाहिने रहेछ। ल हेर्नुहोस्, नेपाल सरकारले नगरपालिका घोषणा गर्न चाहिँ हिमाली क्षेत्रमा 10,000 जनसङ्ख्या हुनुपर्ने भनेको छ। ल हेर्नुहोस्, अब हिमाली क्षेत्रमा रहेका जिल्लाहरूमा चाहिँ 10,000 जनसङ्ख्या पुगेको अवस्था छ भने त्यहाँ नगरपालिका घोषणा हुन सक्यो। त्यस्तै गरी पहाडी जिल्लामा चाहिँ 40,000 भनेर तोकेको छ अनि भित्री मधेसमा 50,000 जनसङ्ख्या भनेर तोकिएको छ। त्यस्तै गरी हेर्नुहोस् त, तराईमा 75,000 जनसङ्ख्या हुनुपर्ने र काठमाडौँ उपत्यकामा 1 लाख जनसङ्ख्या हुनु पर्दछ। ल हेर्नुहोस्, यति जनसङ्ख्या पुगिसकेपछि ती ठाउँहरूलाई बल्ल नगरपालिका भनेर घोषणा गरिन्छ। यति जनसङ्ख्या नपुग्दाको अवस्थासम्म तिनीहरू गाउँपालिका हुन्छन्। अब हेर्नुहोस् है त, अर्को अब उपमहानगरपालिका। ल हेर्नुहोस्, उपमहानगरपालिका हुनको लागि चाहिँ कति चाहिने रहेछ त? कम्तीमा 2 लाख जनसङ्ख्या। ल हेर्नुहोस्, कम्तीमा पनि 2 लाख जनसङ्ख्या पुगेपछि मात्रै नेपाल सरकारले उपमहानगरपालिका घोषणा गर्न सक्छ। अर्को हेर्नुहोस् है, महानगरपालिका। ल हेर्नुहोस्, महानगरपालिका हुन कम्तीमा 5 लाख जनसङ्ख्या हुनुपर्छ। ल हेर्नुहोस्, अब यो 11वटा उपमहानगरपालिका छन् भनेर हामीले अघि छलफल गरिसकेका छौँ। ल हेर्नुहोस्, ती ठाउँहरूमा चाहिँ 2 लाखसम्म जनसङ्ख्या पुगेको कारणले ती उपमहानगरपालिका भएका हुन् भने 6वटा महानगरपालिका भनेर हामीले छलफल गरिसकेका छौँ। ती नगरपालिकाहरूमा चाहिँ 5 लाख जनसङ्ख्या पुगेको कारणले महानगरपालिका भनेर घोषणा गरिएको हो भाइ बहिनीहरू। ल अब हामी नगरपालिकाको गठन सम्बन्धमा छलफल गर्छौँ है त। ल हेर्नुहोस् त, प्रत्येक नगरपालिकामा नगरपालिकाको विकासको लागि नगरसभा र नगर कार्यपालिकाको व्यवस्था गरिएको छ। ल हेर्नुहोस्, जसरी हामीले गाउँपालिकामा गाउँसभा र गाउँ कार्यपालिकाको व्यवस्था गरिएको छ भनेर छलफल गरेका थियौँ, त्यस्तै गरी नगरपालिकाको पनि नगरसभा र नगर कार्यपालिका हुन्छन् भाइ बहिनीहरू। नगरपालिकाको गठनको बारेमा हामीले जान्नुपर्दा यो नगरसभा र नगर कार्यपालिकाको गठनको बारेमा जान्नै पर्ने हुन्छ। ल हेर्नुहोस्, यही जनसङ्ख्या र पूर्वाधारको आधारमा नगरपालिकामा 9 देखि 35 वटासम्म वडाहरू रहने व्यवस्था छ। अघि हामीले हेरिहाल्यौँ नि नगरपालिकाहरू 3 प्रकारका हुन्छन् भनेर। अब हेर्नुहोस्, त्यहाँ भएको यो जनसङ्ख्या र पूर्वाधारहरूको आधारमा चाहिँ नगरपालिकामा कम्तीमा 9 बढीमा 35 वटासम्म वडा हुन्छन्। 9 हुनै पर्यो, त्यसपछि 10, 11, 12 गर्दै 35सम्म जतिवटा वडा पनि हुन सक्छन् भाइ बहिनीहरू। अर्को हेर्नुहोस् है त, अब नगर सभाको गठनको बारेमा हामी छलफल गरौँ। भाइ बहिनीहरूले गाउँ सभाको बारेमा बुझिसक्नु भएको छ, त्यसले गर्दा यो बुझ्न पक्कै सजिलो हुन्छ भन्ने मैले सोचेको छु, किनभने गाउँ सभा र नगर सभा उस्तै उस्तै छ भाइ बहिनीहरू, दुवै स्थानीय तह हुन्। ल हेर्नुहोस् त, यी नगरपालिकाको प्रमुख, ल हेर्नुहोस् यसमा पनि नगरपालिकाको प्रमुख, त्यसमा गाउँपालिकाको अध्यक्ष थियो भने यसमा नगरपालिकाको प्रमुख। उता के थियो त? गाउँपालिकाको उपाध्यक्ष थियो भने यसमा नगरपालिकाको उपप्रमुख। हेर्नुहोस् है भाइ बहिनीहरूलाई तुलना गरेर सम्झिन सजिलो हुन्छ, तुलना गरेर पढ्नुभयो भने दुवै आउँछ भाइ बहिनीहरू, दुवै सम्झिन सजिलो हुन्छ। अर्को हेर्नुहोस् त, यी गाउँ सभामा पनि हामीले प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू भनेका थियौँ, यसमा पनि प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू नै हो भाइ बहिनीहरू। अर्को हेर्नुहोस् त, 4 जना वडा सदस्यहरू। ल हेर्नुहोस्, 4 जना वडा सदस्यहरू यसमा पनि रहन्छन्। अर्को हेर्नुहोस्, दलित र अल्पसङ्ख्यक समुदायबाट चाहिँ 3 जना सदस्यहरू नगरसभामा रहन्छन्। ल हेर्नुहोस्, नगरपालिकाको प्रमुख, एकछिन ध्यान दिएर हेर्नुहोस् है त, म फेरि दोहोऱ्याउँछु, नगरपालिकाको उपप्रमुख अनि प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू, 4 जना वडा सदस्यहरू अनि दलित र अल्पसङ्ख्यक 3 जना सदस्यहरू। ल हेर्नुहोस्, नगरसभामा यति रहन्छन्। अब म भाइ बहिनीहरूलाई चित्रसहित फेरि यही दोहोऱ्याउँछु है त, भाइ बहिनीहरूलाई त्यसपछि क्लियर हुन्छ। अब हेर्नुहोस् त, ल हेर्नुहोस् है, नगरपालिकाको प्रमुख अनि नगरपालिकाको उपप्रमुख है। ल हेर्नुहोस् त, यो नगरपालिकाको प्रमुख उपप्रमुख भन्दाखेरि यहाँ पुरुष यहाँ महिला देखिएको छ भाइ बहिनीहरू। यो महिला या पुरुष जो पनि हुनसक्छ है भाइ बहिनीहरू, फेरि झुकिएर प्रमुखमा पुरुष अनि उपप्रमुखमा महिला हुने रहेछ भन्ने नसोच्नुहोस् है। यो किनभने महिला या पुरुष जो पनि त चुनावमा उठ्न सक्छ, जसले जित्छ उही हुने हो। त्यसकारण यो नगरपालिकाको प्रमुख भनेर यो पद हो भाइ बहिनीहरू, यो व्यक्ति हो भन्ने नसम्झनुहोस् है। नगरपालिकाको प्रमुख एकजना हुन्छ, महिला या पुरुष, अनि नगरपालिकाको उपप्रमुख पनि एकजना महिला या पुरुष, अर्को अब वडा अध्यक्षहरू। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, ल हेर्नुहोस् यहाँ यी वडा अध्यक्षहरू, यो चाहिँ 10वटा वडा भएको नगरपालिकाको नमुना हो भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब यो त्यो बाहेक अब 15वटा वडा भएको नगरपालिका छ भने 15 जना नै वडा अध्यक्षहरू हुन्छन् भने 35वटा वडा भएको नगरपालिका छ भने 35वटा नै वडा अध्यक्षहरू हुन्छन्। भाइ बहिनीहरूले त्यसरी सम्झनुहोस् है त। अब अर्को हेर्नुहोस् त, 4 जना वडा सदस्यहरू, यसमा 2 जना महिला चाहिँ अनिवार्य हुन्छ भाइ बहिनीहरू, 2 जना महिला अनिवार्य हुन्छ, त्योभन्दा बढी पुरुष भए महिला भए पनि केही फरक पर्दैन, पुरुष भए पनि केही फरक पर्दैन, तर 2 जना महिला अनिवार्य हो। अनि दलित वा अल्पसङ्ख्यक सदस्यहरू चाहिँ 3 जना हुन्छन्। यसरी अब यसलाई म सबै फेरि एकै ठाउँमा राखेर देखाउँछु रे। ल हेर्नु त, ल हेर्नुहोस्, प्रमुख, उपप्रमुख अनि वडा अध्यक्षहरू, अनि त्यसपछि 4 वडा सदस्यहरू, अनि त्यसपछि दलित वा अल्पसङ्ख्यक सदस्यहरू। ल हेर्नुहोस्, यहाँ चित्रसहित भाइ बहिनीहरूले एकै ठाउँमा देखेपछि बुझ्नुभयो होला यो के हो त, नगरसभाको गठन हो। प्रमुख, उपप्रमुख अनि वडा अध्यक्षहरू अनि 4 जना वडा सदस्यहरू अनि दलित वा अल्पसङ्ख्यक सदस्यहरू, यो 3 जना हुन्छ। अनि यो 4 जना वडा सदस्यहरूमा 2 जना महिला अनिवार्य हुन्छ, अरू बढी महिला या पुरुष जो पनि हुन सक्छ, तर सङ्ख्यामा 4 जना। एकै ठाउँमा यो चित्रसहित देखेपछि पक्कै पनि भाइ बहिनीहरूलाई क्लियर भयो भन्ने सोचेको छु भाइ बहिनीहरू। अब हामी नगर कार्यपालिकाको गठन हेरौँ है त एकछिन। नगर कार्यपालिकामा को को हुने रहेछन्? ल हेर्नुहोस्, नगरपालिकाको प्रमुख अनि नगरपालिकाको उपप्रमुख, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू अनि नगरसभाले निर्वाचित गरेका 5 जना नगर सदस्यहरू यसमा रहन्छन् भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब हामीले गाउँपालिका र नगरपालिकाको तुलना गरेर अध्ययन गऱ्यौँ भने हामीले सजिलै बुझ्न सक्छौँ, किनभने दुवैमा उस्तै छ गठन प्रक्रिया भाइ बहिनीहरू। अब भाइ बहिनीहरूलाई यो पक्कै पनि क्लियर भयो होला भन्ने लागेको छ। अब म भाइ बहिनीहरूलाई अब यी प्रमुख, उपप्रमुख अनि यहाँ वडा अध्यक्ष अनि यो सदस्यहरू भनेर हामीले छलफल गरियो नि, यिनीहरू कसरी आउँछन्, कहाँबाट आउने हो, को हुन् भन्ने विषयमा छलफल गराउँछु है त। ल एकछिन हेर्नुहोस् त, यी नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरू चुनावमा जनताले भोट दिएर जिताएर पठाएका प्रतिनिधिहरू हुन्। ल हेर्नुहोस्, हामी जस्तै जनताले चुनावमा भोट दिएर अनि जसले जित्छ उहाँहरू चाहिँ अनि प्रतिनिधि हुने हो। त्यसैले उहाँहरूलाई के भनिन्छ त? जनप्रतिनिधि भनिन्छ। हामी जनताका प्रतिनिधिहरू भएको कारणले जनप्रतिनिधिहरू हो उहाँहरू। त्यसैले त उहाँहरूले जनताहरूकै आवश्यकताको लागि, जनताहरूकै हक हित र भलाइको लागि काम गर्नुपर्ने हुन्छ। अर्को हेर्नुहोस् है त, अब यिनीहरू यी सबै जनप्रतिनिधिहरू 5 वर्षको लागि छानिएका हुन्छन्। अनि हेर्नुहोस् है, तिनीहरूले आफ्नो नगरपालिकाको विकास निर्माणका लागि काम गर्दछन्। यिनीहरू सबैले चाहिँ के गर्ने त भन्दा नगरपालिकाकै विकास निर्माणको लागि काम गर्ने हो। हामी जनताले नगरपालिकाको विकासको लागि विश्वास गरेर जिताएर पठाएको जनप्रतिनिधिहरू हुन् भाइ बहिनीहरू। ल हेर्नुहोस् त भाइ बहिनीहरू, ल यहाँ चित्रमा के देख्नुभयो? स्याबास, पक्कै पनि चिनिसक्नुभयो। यहाँ चाहिँ भोट खसालिरहेको तस्बिर देखिन्छ। ल हेर्नुहोस्, उहाँहरूले भोट, यो हामी जनताहरू नै हो, जननिर्वाचित अथवा आफ्नो प्रतिनिधि छनौटको लागि भोट हालेको, यसरी चाहिँ उहाँहरूलाई हामीले चुन्ने हो। अर्को हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ बाकसमा भोट खसालिरहेको देखिन्छ। यस्तो माध्यमबाट हाम्रा जनप्रतिनिधिहरू हामीले छनौट गर्छौँ। ल भाइ बहिनीहरू, हामीले नगरपालिका के हो, नगरसभा, नगर कार्यपालिकाको गठन प्रक्रिया कस्तो हुन्छ अथवा नगरसभा र नगर कार्यपालिकामा को को हुन्छन् र उहाँहरू कसरी आउने अथवा नगरपालिकाको प्रकार के के छन् भन्ने बारेमा विस्तृत रूपमा छलफल गऱ्यौँ। म अब भाइ बहिनीहरूलाई एउटा प्रश्न गर्छु है त। तपाईँहरूलाई आफ्नो नगरपालिका वा गाउँपालिकाको बारेमा लेख्न दियो भने तपाईँहरू लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न? स्याबास, पक्कै सक्नुहुन्छ है। तपाईँहरू जस्तै कक्षा 4 मा पढ्ने एकजना विद्यार्थीले आफ्नो नगरपालिकाको बारेमा तयार गरेको प्रोजेक्ट वर्कको नमुना अब म भाइ बहिनीहरूलाई देखाउँछु है त। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, कक्षा 4 का विद्यार्थीहरू यहाँ पढिरहेका छन्। कस्तो मजाले शिक्षकले प्रश्न सोद्धा हात उठाएर बसेका छन्। शिक्षकले पढाइरहनु भएको छ। उहाँले हाम्रो नगरपालिका भनेर नगरपालिकाको बारेमा पढाइरहनु भएको छ। अनि शिक्षकले विद्यार्थी भाइ बहिनीहरूलाई नगरपालिकाको पाठ पढाइसकेपछि हेर्नुहोस् है कस्तो प्रश्न दिनुभयो। ल हेर्नुहोस्, तपाईँको नगरपालिकाको बारेमा खोजी गरी निम्न विवरणहरू भर्नुहोस् भनेर एउटा प्रोजेक्ट वर्कको लागि प्रश्न दिनुभयो। अब के के विवरण रहेछ? नगरपालिकाको नाम, नगर प्रमुखको नाम, उपप्रमुखको नाम, आफू बस्ने वडा नम्बर, नगरपालिका रहेको जिल्ला। ल हेर्नुहोस्, यति है, यति कुराहरू चाहिँ आफ्नो नगरपालिकाको बारेमा पत्ता लगाउने भनेर एउटा प्रोजेक्ट वर्क दिनुभयो। त्यसपछि अब हेरौँ है त, कक्षा 4 मा पढ्ने एकजना विद्यार्थीले तयार गरेको प्रोजेक्ट वर्कको नमुना। मेरो नाम धीरज हो, म कक्षा 4 मा पढ्छु। उहाँ तपाईँहरू जस्तै कक्षा 4 मा पढ्ने भाइ हुनुहुन्छ। ल हेर्नुहोस् त, म बस्ने नगरपालिकाको नाम पाँचखाल नगरपालिका हो। ल हेर्नुहोस्, यी धीरज कहाँ बस्ने रहेछन् त? पाँचखाल नगरपालिकामा बस्ने रहेछन्। तपाईँहरू पनि यसै गरी आफ्नो नगरपालिका या गाउँपालिकाको नाम लेख्न सक्नुहुन्छ। र यो काभ्रे पलाञ्चोक जिल्लामा पर्दछ अथवा काभ्रे जिल्लामा पर्दछ। यो पाँचखाल नगरपालिका कहाँ पर्ने रहेछ त भाइ बहिनीहरू? काभ्रे जिल्लामा पर्ने रहेछ। ल हेर्नुहोस्, यहाँ भाइले काभ्रे पलाञ्चोक जिल्लाको नक्सा पनि राख्नु भएको छ। अब अर्को पन्नामा कस्तो छ हेरौँ है त। ल हेर्नुहोस् त, हो, पाँचखाल नगरपालिकामा 13वटा वडाहरू रहेका छन्। म वडा नम्बर 6 मा बस्छु। ल हेर्नुहोस्, अब भाइको पाँचखाल नगरपालिकामा कतिवटा वडा रहेछन् भाइ बहिनीहरू? 13वटा। ल हेर्नुहोस्, हामी नक्सामा 13वटा वडा प्रष्ट रूपमा देख्न सक्छौँ। भाइले यहाँ आफ्नो नगरपालिकाको एउटा फोटो पनि राखेका छन्। हो भाइ बहिनीहरू, तपाईहरूको नगरपालिका या गाउँपालिकामा पनि यस्तै अब कतिवटा वडा छ त्यही अनुसार तपाईहरूले लेख्न सक्नुहुन्छ। अनि अब भाइको यहाँ वडा नम्बर 6 मा बस्छु भनेका छन्, तपाईहरू पनि यसै गरी आफ्नो बस्ने वडाको सङ्ख्या लेख्न सक्नुहुन्छ। अब अर्को हेरौँ है त। मेरो नगरपालिकाको प्रमुखको नाम महेश खरेल हो र उपप्रमुखको नाम लक्ष्मी दनुवार हो भनेर यहाँ आफ्नो नगरपालिकाको प्रमुख र उपप्रमुखको नाम भाइले लेखेका छन्। अनि आफ्नो नगरपालिकाको अफिसको फोटो पनि यहाँ भाइले राखेका छन्। ल भाइ बहिनीहरू, अब तपाईहरूले पनि यस्तै गरी आफ्नो गाउँपालिका या नगरपालिकाको बारेमा प्रोजेक्ट वर्क तयार गर्नुहोस् है त। कोही भाइ बहिनीहरू गाउँपालिकामा बस्नुभएको छ भने कोही भाइ बहिनीहरू नगरपालिकामा बस्नुभएको छ। जो जहाँ बस्नुभएको छ त्यहीँको गाउँपालिकामा बस्नेले गाउँपालिकाको, नगरपालिकामा बस्नेले नगरपालिकाकै यस्तै प्रोजेक्ट वर्क बनाउनुहोस् है त। अब हामी नगरपालिकाले के के काम गर्दो रहेछ त? हामीले अघि नै थाहा पाइसकेका छौँ, नगरपालिकाले स्थानीय तहको विकास निर्माणको लागि काम गर्छ भनेर के के काम गर्दो रहेछ त्यसको बारेमा छलफल गरौँ है त। ल हेर्नुहोस्, नगरपालिकाका कार्यहरू। ल हेर्नुहोस्, यहाँ चित्र हेर्नुहोस् त। पहिलो चित्र यहाँ मैले देखाएको छु। यहाँ के देख्नुभयो? स्याबास, भाइ बहिनीहरूले चिनिसक्नु भएको छ। यहाँ मजाले मानिसहरूले बाटो खनिरहेका छन्। भाइ बहिनीहरूले कतै आफ्नो गाउँघरतिर कतै यसरी बाटो बनाएको देख्नुभएको पक्कै होला। दोस्रोमा हेर्नुहोस् त, त्यसै गरी डोजरले बाटो खनिरहेको छ। अब यो तेस्रो चित्रमा हेर्नुहोस् त, धेरै मानिसहरूले के गरेका छन् त? सडकमा कालो पत्रे अथवा पिच गरिरहेका छन्। ल हेर्नुहोस्, अब यसबाट हामीले के बुझ्नु पर्यो त? स्थानीय सडक निर्माण र मर्मत गर्ने काम कसले गर्ने रहेछ त? नगरपालिकाले गर्ने रहेछ। ल हेर्नुहोस्, यस्तो काम चाहिँ नगरपालिकाले गर्दो रहेछ। आफ्नो नगरपालिकाभित्र सडक बनाउने अनि त्यसपछि सडक मर्मत गर्ने काम गर्दो रहेछ है, गर्छ। ल हेर्नुहोस् त, अर्को हेर्नुहोस्, स्थानीय स्तरमा खानेपानी, जलविद्युत र ऊर्जा सम्बन्धी कार्य गर्ने। ल हेर्नुहोस्, मैले यहाँ एउटा पिक्चर देखाएँ सोलर। तपाईँहरूले पिक्चर हेर्दै यसको अनुमान लगाउन सक्नुहुन्छ। सोलरबाट तानेर गाउँमा शुद्ध पानी। यो हेर्नुहोस्, यो नगरपालिकाले नै गरेको एउटा समाचार हो। अर्को हेर्नुहोस् त, यहाँ के देख्नुभयो? चिन्नुभयो कि चिन्नु भएन यो पिक्चर? स्याबास, चिनिसक्नु भएको छ। यो के हो त? खानेपानीको ट्याङ्की हो। ल हेर्नुहोस्, नगरपालिकाले यसरी खानेपानीको ट्याङ्की बनाएर अनि घर घरमा खानेपानी वितरण गर्ने काम गर्छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, आफ्नो नगरपालिकाभित्र स्वच्छ सफा पिउने पानी वितरण गर्ने काम पनि कसले गर्ने रहेछ त? नगरपालिकाले गर्छ। अब अर्को हेरौँ है त। ल यो चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, के देख्नुभयो? स्याबास, पक्कै चिनिसक्नु भएको छ भाइ बहिनीहरू, बाठो हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, यो के हो त? यो बिजुली है, बिजुली उत्पादन गरेको यो विद्युत प्राधिकरणको हो। अब अर्को हेर्नुहोस् त, ल हेर्नुहोस्, यो पनि बिजुलीको पोलहरू गाडिएको छ, विद्युत उत्पादन गर्ने ठाउँ हो। ल हेर्नुहोस्, यसरी बिजुली बत्ती वितरण गर्ने काम पनि नगरपालिकाले गर्छ। आफ्नो नगरपालिकाभित्र बिजुली बत्ती वितरण गर्ने काम। अब अर्को हेर्नुहोस् है, स्थानीय स्तरमा एफएम सञ्चालन गर्ने। ल हेर्नुहोस्, अब स्थानीय स्तरमा चाहिँ एफएम रेडियो थाहा छ नि भाइ बहिनीहरूलाई, एफएम सञ्चालन गर्ने काम पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु भइसकेको छ। एफएम रेडियो सञ्चालन गर्ने काम पनि नगरपालिकाले गर्छ। अब यहाँ हेर्नुहोस् है, मैले एकैचोटि तिनवटा चित्र देखाएको छु। पहिलोमा हेर्नुहोस् त के छ? हो, यहाँ रेडियोको लागि यहाँ कार्यक्रम चलाइरहेको तस्बिर देख्न सकिन्छ। दोस्रोमा हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ पनि रेडियोको लागि कार्यक्रम चलाइरहेको देखिन्छ। तेस्रोमा हेर्नुहोस् त भाइ बहिनीहरू, के देख्नुभयो? स्याबास, पक्कै अनुमान लगाइसक्नु भएको छ। यहाँ हेर्नुहोस् त, तपाईँहरू जस्तै कक्षा 4 मा पढ्ने नानीले रेडियोबाट पढिरहेकी छन्। ल हेर्नुहोस्, अहिले कतिपय नगरपालिकाले आफ्नो स्थानीय एफएमबाट शैक्षिक कार्यक्रम भनेर रेडियो कक्षा सुरु गरेका छन्।
कति भाइ बहिनीहरूले रेडियो कक्षा पढिरहनु भएको छ, त्यसैले भाइ बहिनीहरूलाई यो चित्र देख्दैमा यसको बारेमा राम्रोसँग थाहा भइसकेको छ। अर्को हेर्नुहोस् है, अब स्थानीय करहरू जस्तै सम्पत्ति कर, घर जग्गा कर, सवारी साधन कर आदिको सङ्कलन गर्ने काम पनि कसले गर्छ त? नगरपालिकाले गर्छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब हामीसँग सम्पत्ति छ नि, घर जग्गा जमिन जे जति सम्पत्ति छ त्यो र अनि हामीले कमाएको सम्पत्तिको पनि हामीले सरकारलाई कर बुझाउनुपर्छ। त्यस्तै गरी घर जग्गा जमिन हामीसँग छ नि, त्यसको बापत पनि सरकारलाई कर बुझाउनुपर्छ। अनि सवारी साधनको बापत पनि सरकारलाई कर बुझाउनुपर्छ। घरमा आमालाई बुवालाई सोध्नुहोस् है त, हामीले के के को कर बुझाएका छौँ, कहाँ गएर कर बुझाउने गरेको छ भनेर आमालाई बुवालाई सोध्नुहोस्, अनि तपाईँहरूलाई राम्रोसँग थाहा हुन्छ। ल हेर्नुहोस्, यसरी कर सङ्कलन। यहाँ हेर्नुहोस्, अब मैले देखाएँ, यहाँ सवारी साधनको कर तिर्ने ठाउँ हो। यहाँ मानिसहरूले आफ्नो सवारी साधनको कर लाइनमा बसेर तिरिरहनु भएको छ। यो पनि यसरी नै कर बुझाउने अफिस हो। यसरी हामीले सम्पत्ति, घर जग्गा, सवारी साधन बापतको कर बुझाउनुपर्छ। त्यो कर सङ्कलन गर्ने काम पनि कसले गर्ने रहेछ त? नगरपालिकाले गर्छ। अब अर्को है, ल हेर्नुहोस् त, मालपोत सङ्कलन भनेको पनि त्यही हो भाइ बहिनीहरू, कर नै हो। अब अर्को हेर्नुहोस् है, नगरपालिका क्षेत्रभित्रका आधारभूत र माध्यमिक विद्यालयहरू हेर्ने काम, जस्तो गाउँपालिकाको काम थियो नि भाइ बहिनीहरू, नगरपालिकाको काम पनि त्यस्तै हो। तपाईँहरूले गाउँपालिकाको काम बुझिसकेपछि यो बुझ्न सजिलो हुन्छ, किनभने दुवै स्थानीय तह हुन् भन्ने हामीले बुझिसकेका छौँ। ल हेर्नुहोस्, अब पहिलो चित्रमा के देख्नुभयो? स्याबास, अनुमान लगाइसक्नु भएको छ। यहाँ भवन बनाइरहेको छ। यो के हो त? विद्यालय भवन निर्माण गरेको तस्बिर हो। ल भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त के देख्नुभयो? हो, तपाईँहरू जस्तै विद्यार्थी भाइ बहिनीहरू कम्प्युटर ल्याबमा बसेर कम्प्युटर चलाइरहनु भएको छ। यसरी आफ्नो नगरपालिकाभित्रका विद्यालयहरूमा कम्प्युटर ल्याबको व्यवस्था गर्ने काम पनि नगरपालिकाले गर्छ। अरू हेर्नुहोस् है त, ल हेर्नुहोस्, यहाँ के देख्नु भएको छ? यहाँ हेर्नुहोस्, पुस्तकालयमा बसेर भाइ बहिनीहरूले छलफल गर्दै पढिरहनु भएको छ। ल हेर्नुहोस्, अब यसबाट के बुझिन्छ त? हो, आफ्नो नगरपालिकामा पुस्तकालयको व्यवस्था गर्ने काम पनि नगरपालिकाले गर्छ। ल अब यहाँ हेर्नुहोस् त, यो के हो चिन्नुभयो? स्याबास, चिनिहाल्नुभयो, किनभने विद्यार्थी भाइ बहिनीहरूको विद्यालयमा पनि के छ त? विज्ञान प्रयोगशाला छ। भाइ बहिनीहरूले यो देख्नुभएको छ। यसरी विद्यालयहरूमा विज्ञान प्रयोगशालाको व्यवस्था गर्ने काम पनि नगरपालिकाले गर्दछ। ल अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ विद्यार्थीहरू होइन, उहाँहरू शिक्षकहरू हो। यसरी शिक्षकहरूलाई तालिम दिने काम पनि नगरपालिकाले गर्छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, यसरी हामीले नगरपालिकाको काम। अर्को हेर्नुहोस् है, भत्ता वितरण सम्बन्धी काम पनि नगरपालिकाले गर्दछ। ल हेर्नुहोस्, यहाँ बुढो हजुरबुवाले कस्तो मजाले पैसा लिइरहनु भएको छ। यसरी सरकारले वृद्ध वृद्धालाई वृद्ध भत्ता भनेर भत्ता दिने गरेको छ। तपाईँहरूको घरमा पनि हजुरबुवा हजुरआमा हुनुहुन्छ होला, उहाँहरूले यस्तै गरी वृद्ध भत्ता लिएर आएको भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ। थाहा नभए पनि अब सोध्नुहोस् है त, हजुरले भत्ता लिएर आउनुभयो भनेर सोध्नुहोस् है, अनि थाहा पाउनुहुन्छ। अर्को हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ व्हिल चेयरमा बस्नुभएको छ, उहाँहरूलाई हामी अशक्त भन्छौँ। यसरी अशक्तहरूलाई भत्ता दिने काम पनि गरेको छ, यो पनि नगरपालिकाले गर्छ भाइ बहिनीहरू। र त्यो बाहेक हेर्नुहोस् है, एकल महिलाहरूलाई पनि अनि यो बच्चा जन्माउने आमाहरूलाई पनि सरकारले भत्ता दिने गरेको छ, त्यो पनि नगरपालिकाले दिन्छ भाइ बहिनीहरू है। अब अर्को हेर्नुहोस् त, कृषि र पशुपालन सम्बन्धी सहयोग गर्ने। ल हेर्नुहोस्, यहाँ धेरैजना महिलाहरू हुनुहुन्छ, अलिअलि पुरुष पनि हुनुहुन्छ। अनुमान लगाउनुहोस् त, यो के को तस्बिर हो? स्याबास, पक्कै अनुमान लगाउनु भयो, यो कृषि तालिम। ल हेर्नुहोस्, कृषिको विकासको लागि कृषि सम्बन्धी तालिम दिने काम पनि नगरपालिकाले गर्छ। यहाँ हेर्नुहोस् त, यहाँ के देख्नुभयो? स्याबास, यो कति भाइ बहिनीहरूले देख्नुभएको छ, चिन्नु पनि भयो, यो नहर हो। यो के को लागि त भन्दा सिँचाइको लागि। यसरी नहर बनाएर खेतबारीमा सिँचाइ गराउने काम पनि नगरपालिकाले गर्छ। यहाँ हेर्नुहोस् त, यी आधुनिक तरिकाले खेती गरिएको छ। यसरी आधुनिक तरिकाले कसरी खेती गर्ने भन्ने कुरा पनि नगरपालिकाले सिकाउँछ। यसरी आधुनिक कृषि है। अरू हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, यी ट्र्याक्टरले जोतिरहेको छ। ल हेर्नुहोस्, यो पनि आधुनिक खेतीको लागि गरिने एउटा प्रविधि हो। कुटो कोदालोले खन्ने, हलोले जोत्ने गरिन्थ्यो भने आधुनिक तरिकाले यसरी खेती गर्नको लागि पनि नगरपालिकाले चाहिँ तालिमहरू दिन्छ, यस्ता साधनहरू भाडामा दिने काम गर्दछ। ल हेर्नुहोस्, आधुनिक कृषि औजारका सामग्रीहरूको व्यवस्था। अर्को हेर्नुहोस् है, ल हेर्नुहोस्, यहाँ के देख्नुभयो, चिन्नुभयो? स्याबास, भाइ बहिनीहरूले चिनिहाल्नुभयो, यो गाई हो। यसरी गाई पालनको लागि पनि ऋणहरू दिने काम गर्छ, अनि त्यसपछि उन्नत जातको गाईहरू दिने पनि काम गर्छ। हेर्नुहोस् है, भैँसी पालनको लागि पनि नगरपालिकाले सहयोग गर्छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, यसरी आधुनिक कृषिमा विकासको लागि र पशुपालनको विकासको लागि पनि नगरपालिकाले सहयोग गर्छ। घरमा सोध्नुहोस् है त, घरबाट पनि थाहा हुन्छ। कति विद्यार्थी भाइ बहिनीको आमा बुवाहरू किसान हुनुहुन्छ, उहाँहरूसँग सोध्नुहोस्, उहाँहरूबाट पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। अब हामी यति बेरसम्म छलफल गरेका कुराहरूलाई केही खाली ठाउँ भर्ने प्रश्नको मार्फत हल गरौँ है त। ल भाइ बहिनीहरू, आफ्नो कापी कलम लिएर बस्नुहोस् र मैले यहाँ बाकसमा देखाएका शब्दहरू छानेर खाली ठाउँ भर्ने है। ल हेर्नुहोस् त, नेपालमा हाल जम्मा डट डट डटवटा नगरपालिकाहरू छन्। कतिवटा हो त भाइ बहिनीहरू? अघि नै हामीले अगाडि छलफल गरिसकेका छौँ। अनुमान लगाउनुहोस् त। स्याबास, पक्कै अनुमान लगाइसक्नु भएको छ। कतिवटा हो त? 276वटा। ल हेर्नुहोस्, भाइ बहिनीहरूले यो थाहा पाइहाल्नुभयो। अर्को हेर्नुहोस् है त, नगरपालिकामा डट डट डटदेखि डट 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 वटासम्म वडाहरू रहने व्यवस्था छ। ल हेर्नुहोस्, कतिदेखि कतिवटासम्म वडाहरू हो? सम्झिनुहोस् त। सम्झिनु भयो है, स्याबास। ल कति हो त? हो, कम्तीमा 9, बढीमा 35। ल हेर्नुहोस्, 9देखि 35 हामीले अघि नै छलफल गरेका छौँ। अर्को हेर्नुहोस् त, नगरपालिकामा एकजना डट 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 र एकजना डट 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 रहने व्यवस्था छ। को हो त भाइ बहिनीहरू एक एकजना हुने? अरू त एक एकजना होइन नि। ल अनुमान लगाउनुहोस् त। स्याबास, अनुमान लगाइसक्नु भएको छ। एकजना प्रमुख र अनि एकजना उपप्रमुख है। अब अर्को हेर्नुहोस् त, नगरपालिकामा प्रत्येक वडाबाट निर्वाचित डट डट डटहरू पनि रहने व्यवस्था छ। ल हेर्नुहोस्, नगरपालिकामा चाहिँ प्रत्येक वडाबाट निर्वाचित को पनि रहने व्यवस्था छ। स्याबास, अनुमान लगाइसक्नु भएको छ। प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू पनि रहने व्यवस्था छ। अब अरू हेरौँ है। ल हेर्नुहोस्, नेपालमा हाल जम्मा डट डट डटवटा उपमहानगरपालिकाहरू छन्। कतिवटा उपमहानगरपालिका हो? सम्झिनुहोस् त। स्याबास, सम्झिसक्नुभयो, 11वटा। अर्को हेर्नुहोस् त, नेपालमा हाल जम्मा डट डट डटवटा महानगरपालिकाहरू छन्। कतिवटा महानगरपालिकाहरू हो? यहीँ छ, यहीँबाट छानेर लेख्ने हो। स्याबास, कतिवटा हो? 6वटा। अब हेर्नुहोस् त, नगरपालिकाका पदाधिकारीहरूको पदावधि डट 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 वर्षको हुन्छ। कति वर्षको भनेर हामीले अघि नै छलफल गरेका थियौँ नि, कति वर्षको लागि छानिएको हुन्छ भनेर हामीले छलफल गरेका थियौँ नि। ल भन्नुहोस् त। स्याबास, पक्कै अनुमान लगाइहाल्नुभयो, 5 वर्षको लागि। ल हेर्नुहोस्, यसरी आज हामीले नगरपालिका भनेको के हो अनि नगरपालिकामा नगरसभा र नगर कार्यपालिका हुन्छन् र नगरसभा र नगर कार्यपालिकामा को को रहन्छन् र त्यस्तै गरी हाम्रो नगरपालिकाले के के कामहरू गर्छन् भन्ने कुरा विस्तृत रूपमा छलफल गर्यौँ। भाइ बहिनीहरूले सम्झिनु भएको छ नि है? हो, यही छलफलसँग सम्बन्धित म भाइ बहिनीहरूलाई दुईवटा गृह कार्य दिन्छु है त। दुईवटा, एउटा चाहिँ तपाईहरूले अघि जसरी धीरजले एउटा आफ्नो नगरपालिकाको बारेमा बनाएको प्रोजेक्ट वर्क थियो नि, त्यस्तै गरी तपाईहरूले अब सबै भाइ बहिनी नगरपालिकामा बस्नुहुन्न, गाउँपालिकामा बस्नेले गाउँपालिकाको र नगरपालिकामा बस्नेले नगरपालिकाको प्रोजेक्ट वर्क बनाउनुहोस्। अर्को चाहिँ तपाईँको नगरपालिकाले गर्ने कार्यहरू लेख्नुहोस् है त। ल हेर्नुहोस्, नगरपालिकाको एउटा प्रोजेक्ट वर्क भयो, यसलाई परियोजना कार्य पनि भनिन्छ भाइ बहिनीहरू। अनि दोस्रोमा हामीले आफ्नो नगरपालिकाले गर्ने कामहरू। ल हेर्नुहोस्, यो एउटा चाहिँ आफ्नो नगरपालिकाको बारेमा प्रोजेक्ट वर्क तयार गर्ने, दोस्रो आफ्नो नगरपालिकाले गर्ने कार्यहरू चाहिँ घरमा बुवालाई, आमालाई, दिदी, दाईलाई सोधेर तपाईहरुले यो तयार गर्नुहोस् है त। ल, यति गृह कार्य दिँदै हामी फेरि अर्को नयाँ कक्षामा नयाँ पाठ लिएर उपस्थित हुने नै छौँ। यति भन्दै आजको यस कक्षाबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।